नयाँ आर्थिक वर्ष सुरुवातसँगै करदाताहरूले ध्यान दिनुपर्ने कुराहरू। नयाँ आर्थिक वर्ष 2081-82 को सुरुवातसँगै करदाताहरूले गर्नुपर्ने कार्यहरू यस प्रकार रहेका छन्। सबै करदाताहरूले नयाँ बिजक नम्बर 1 बाट सुरु भएको नयाँ खरिद खाता, बिक्री खाता राख्ने र प्रयोग गर्ने। मुवा कर भ्याटमा दर्ता भएका व्यवसायीहरूले बाहिरबाट आयातित माल सामानको बिक्री गर्दा एचएस कोड सहितको बिजक जारी गर्नुपर्ने। मदिरा वा सुर्तीजन्य पदार्थ उत्पादन, बिक्री, वितरण गर्न इजाजत लिएको करदाताहरूले यही 2081 श्रावण 32 भित्र अन्तशुल्क इजाजत नवीकरण गर्ने, श्रावण मसान्त पश्चात नवीकरण गर्दा जरिवाना लाग्दछ। त्यस्तै रहेको छ आर्थिक वर्ष 2080-81 को आय विवरण र कर दाखिला गरी कर चुक्ता 2081 असोज मसान्त अगावै गरिसक्नु पर्ने। असोज मसान्तभन्दा ढिलो भएमा ब्याज, जरिवाना, ढिला शुल्क लाग्ने। ज्याला वा तलब भुक्तानी गर्दा प्यान लिएको व्यक्तिलाई मात्र भुक्तानी गर्ने र मासिक 25,000 भन्दा माथिको ज्याला तलब भुक्तानी नगद मार्फत नगर्ने। व्यावसायिक कारोबार बापतको रकम व्यक्तिगत खातामा जम्मा गर्न नपाइने, गरेमा पटकै पछि 5,000 जरिवाना हुने। स्थायी लेखा नम्बर प्यान नलिएको भएमा यथाशीघ्र प्यान लिएर मात्र व्यवसाय गर्ने। बिक्री गर्दा अनिवार्य बिल बिजक जारी गर्ने, नगरेको खण्डमा प्रत्येक पटक जरिवाना। त्यसैगरी रु 10 करोड माथि कारोबार भएका करदाताले अनिवार्य द्वितीय बिजक जारी गर्ने तथा रु 25 करोडभन्दा माथि कारोबार हुने करदाता अनिवार्य रूपमा सिबिएमएसमा आबद्ध हुने। आर्थिक ऐन 2081 ले ल्याएका छुट सुविधाहरूको उपयोग 2081 फागुन मसान्त अगावै गरिसक्नु पर्ने। साना तथा मझौला व्यवसायीहरूको लागि दैनिक रूपमा आवश्यक पर्ने आर्थिक वर्ष 2081-82 को कर सम्बन्धित संशोधित प्रावधानहरू। खर्च अमान्य हुने तलब भुक्तानी। अब बैंक मार्फत भुक्तानी नभएको प्रति व्यक्ति मासिक 25,000 भन्दा बढीको पारिश्रमिक आयकर प्रयोजनको लागि खर्च दाबी गर्न नपाउने। सम्बद्ध व्यक्तिबीचको कारोबार। सम्बद्ध व्यक्तिबीच हुने हस्तान्तरण मूल्यको मूल्याङ्कन विधि विभागले निर्धारण गरे बमोजिम हुने। पुँजी थप गर्ने प्रयोजनको मात्र सेयर हस्तान्तरण दफा 57 नलाग्ने। यसमा चाहिँ पुरानो सेयरवालाहरूको सेयर सङ्ख्या एवं पुँजी फरक नपर्ने गरी नयाँ सेयरवाला थप भई पुँजी वृद्धि भएको अवस्थामा दफा 57 लाग्ने छैन। त्यसैगरी व्यावसायिक कारोबारलाई व्यक्तिगत खाताबाट मात्र राख्नुपर्ने भनेको छ भने व्यावसायिक कारोबार बापत नगद, चेक, क्युआर अन्य माध्यमबाट प्राप्त हुने रकम चाहिँ व्यक्तिगत खातामा जम्मा गरेमा प्रत्येक अनुगमनमा 5,000 वा कुल रकमको 2.5% जुन बढी हुन्छ सो शुल्क चाहिँ लाग्ने भनेर भनेको छ। त्यसैगरी अर्को रहेको छ अवकाश कोषमा भएको योगदान 5 लाखसम्म कट्टा गर्न मिल्ने भनेको छ। संशोधन पहिले योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा योगदान गरे बापत 5 लाखसम्म घटाउन पाउने र अन्य स्वीकृत अवकाश कोषमा योगदान गर्दा 3 लाखसम्म घटाउन पाउने प्रावधान भएकोमा हाल सबै स्वीकृत अवकाश कोषमा अवकाश योगदान गर्दा 5 लाख रुपियाँसम्म करयोग्य आयबाट घटाउन सकिने भनेको छ। त्यसैगरी कम्पनीको बैंक खाताको विवरण कर विभागलाई दिनुपर्ने भनेको छ। यसमा चाहिँ अब कर कार्यालयले व्यवसायको नाममा खोलिएको सम्पूर्ण बैंक खाताहरू अनलाइन सिस्टममा अद्यावधिक गर्ने गरी कुनै प्रावधान ल्याउन सक्ने भनेको छ। मुवा कर विवरण नबुझाएमा आयात निर्यात कारोबार रोक्का हुन सक्ने भनेको छ। यसमा चाहिँ मूल्य अभिवृद्धि कर विवरण बुझाउनु पर्ने मिति समाप्त भएको 4 महिनासम्म पनि नबुझाएमा सो करदाताको आयात वा निर्यात रोक्का गर्न सकिने। त्यस्तै सेवाको लागि भ्याट दर्ता थ्रेसहोल्ड 30 लाख कायम भएको भनेर भनेको छ। यसमा चाहिँ पहिले भ्याट दर्ताको लागि थ्रेसहोल्ड रकम सेवा र मिश्रित कारोबारहरूको हकमा चाहिँ 20 लाख थियो। संशोधन मार्फत सो कारोबारहरूको थ्रेसहोल्ड रकम वृद्धि भई 30 लाख भएको छ भनेर यसमा जानकारी गराएको छ। पहिला 20 लाख थियो भने अहिले चाहिँ बढेर 30 लाख भएको छ। थ्रेसहोल्ड रकम वृद्धि चाहिँ भएको छ। यो एउटा व्यवसायीहरूको लागि राम्रै कुरा हो। त्यसै गरी अर्को रहेको छ हार्मोनाइज्ड कोड समेत कर बिजकमा उल्लेख गर्नुपर्ने भनेर चाहिँ यसमा चाहिँ संशोधन पश्चात कर बिजकको फर्म्याट परिवर्तन भई आयातित सामानको हकमा हार्मोनाइज कोड समेत कर बिजकमा उल्लेख गर्नुपर्ने भनेर भनेको छ। यसमा चाहिँ नोट, यो सुपर समरी सहजताको लागि मात्र तयार गरेको र यसमा साना तथा मझौला व्यवसायलाई दैनिक रूपमा सरोकार भएको विषय मात्र समावेश गरेको छ। विस्तृत विवरणको लागि संशोधित ऐन तथा नियमावली नै हेर्नुहोला भनेर यो पेपरमा पनि जानकारी गराएको छ। त्यसै गरी अर्को रहेको छ करका महत्त्वपूर्ण कुरामा मदिरा वा सुर्तीजन्य पदार्थ उत्पादन बिक्री वितरण गर्न इजाजत लिएको करदाताले यही 2081 श्रावण 32 भित्र अन्तशुल्क इजाजत नवीकरण गर्ने, श्रावण मसान्त पश्चात नवीकरण गर्दा जरिवाना लाग्दछ। त्यस्तै प्रत्येक महिनाको 25 गतेभित्र गत महिनाको मुवा करको मासिक विवरण, टिडिएस विवरण र सो बापतको कर दाखिला गर्ने, 1 करोड रुपियाँसम्मको कारोबार गर्ने करदाताले चाहेमा विभागले भ्याट विवरण पेश गर्ने अवधि चौमासिक कायम गर्न सक्नेछ। त्यसैगरी आर्थिक वर्ष 2081-82 भ्याट विवरण बुझाउनु पर्ने मिति समाप्त भएको 4 महिनासम्म पनि नबुझाएमा सो करदाताको आयात निर्यात चाहिँ रोका गर्न सकिने भनेर अहिले पनि जानकारी गराएँ मैले। त्यसरी प्यानमा मुवा कर लाग्ने वस्तुको कारोबार र ढुवानीको कारोबार 50 लाख भनेको छ। यसमा वस्तु र सेवा मिश्रित वा सेवाको कारोबार 30 लाख भनेको छ सम्म मात्रै गर्न पाइन्छ, नत्र भ्याटमा दर्ता गर्नुपर्छ भनेको छ। यसै गरी कर चुक्ता पाउँदैमा सबै क्लियर भयो भन्ने हुँदैन। कर चुक्ता प्रमाणपत्र, मिसम्याच, फुल अडिट फरक फरक विषय हुन्। कर चुक्ता दिँदा विशेषतः दर्ता अवधिदेखि हालसम्मको आय विवरण पेश गरे नगरेको, बक्यौता कर रहे नरहेको, अडिट रिपोर्ट अनुसारको कर दाखिला गरे नगरेको हेरिन्छ। कर चुक्ता दिँदा मिसम्याच हेरिँदैन। प्रथमतः तपाईँको कारोबारको विषयमा तपाईँ नै जानकार हुनुपर्छ र एक्चुअल कति हो चाहिँ त्यो कारोबार चाहिँ तपाईँले देखाउनु पर्छ भनेर चाहिँ यसमा चाहिँ जानकारी गराएको छ कर सम्बन्धी केही महत्त्वपूर्ण कुराहरूमा। र अझै अरू पनि जानकारी तपाईँहरूमाझ राख्दैछु, हेर्नुहोला। अर्को रहेको छ महत्त्वपूर्ण कुरामा आर्थिक वर्ष 2081-82 यस्ता खर्च करले मान्दैन भनेको छ। घरेलु वा व्यक्तिगत खर्च भनेको छ। जरिवाना, प्यान उल्लेख नभएको रु 2000 भन्दा बढीको खर्च, प्यान नलिएका रु 3000 भन्दा बढीको ज्याला, प्यान नलिएका कर्मचारीहरूको तलब, प्यान भए तापनि रु 25,000 भन्दा बढी तलब बैङ्कबाट नभएको भुक्तानी, रु 50,000 भन्दा बढी नगद भुक्तानी भनेको छ। त्यसै गरी 2081-82 यस्ता खर्चको भ्याट दाबी गर्न पाइँदैन भन्छ। अल्कोहल मिश्रित पेय पदार्थ जस्तै रक्सी, बियर, सवारी साधनको लागि पेट्रोल, मनोरञ्जन खर्च, संक्षिप्त कर बिजक खर्च, त्यसै गरी कारको 40% भ्याट मात्रै दाबी गर्न मिल्ने भनेर यसमा जानकारी गराएको छ। भ्याट दाबी गर्न पाइने अवस्था चाहिँ यिनीहरू रहेको छ, तपाईँले हेर्नुभयो। त्यसै गरी अर्को रहेको छ आर्थिक वर्ष 2081-82 को opening balance, debit, credit, creditors, stock, cash and bank ETC तान्ने र लिएबिलिटी प्लस इक्विटी भए नभएको चेक गर्ने भनेको छ। मलाई अलि यो अलि इङ्ग्लिस आएन, त्यसमा माफ गर्नुहोला। डेबिटर एन्ड क्रेडिटरसँग आजैबाट कन्फर्मेसन माथि कारोबार भिडान गर्न सुरु गर्ने ताकि केही कारोबारमा फरक परेको भए सो फरकलाई साउन 25 को भ्याट विवरणमा मिलान गर्न सकिन्छ, मिसम्याच पर्दैन र पछि अडिट र फुल अडिटमा समेत सहज हुन्छ भनेको छ भने त्यसै गरी एक्जिम कोड नवीकरण गर्ने, मदिरा वा सुर्तीजन्य पदार्थ उत्पादन बिक्री वितरण गर्न इजाजत लिएको करदाताहरूले चाहिँ यही 2081 साउनभित्र अन्तःशुल्क इजाजत नवीकरण गर्ने, साउन मसान्त पश्चात नवीकरण गर्दा जरिवाना लाग्दछ भनेर यो अघि पनि आएको थियो अर्को पेपरमा पनि। त्यसै गरी साउन 1 गते 2081देखि वा सो लगतै आइआरडीको आफ्नो ट्याक्स पेयर लगइनको केवाइटी अपडेट गर्नुपर्ने भनेर चाहिँ यो अपडेट गर्नुपर्ने हुन्छ। दैनिक रूपमा एचएस कोडको महल सहितको बिलहरूमा कारोबार हुनसाथ जारी गर्ने, बिजकको सिरियल नम्बर अफ इन्भोइस भनेर चाहिँ एकबाट सुरु गर्नुपर्दछ र क्रमैसँग राख्नुपर्दछ। विभिन्न ठाउँमा शाखाहरू रहेको अवस्थामा चाहिँ प्रत्येक शाखाका लागि छुट्टा छुट्टै सिरियल नम्बर एकबाट सुरु गर्नुपर्दछ। माल सामान बिक्री गर्दा प्रत्येकको अनिवार्य भिसिटिएस काट्नुपर्दछ। त्यस्तै अर्को रहेको छ स्वयं खरिद बिक्री खाता प्रमाणित गर्ने, खरिद र बिक्री खाता दैनिक रूपमा राख्ने भनेको छ। आफैले चाहिँ खरिद बिक्री खाता चाहिँ प्रमाणित गर्नु भनेको छ। कारोबार रकम रु 10 करोडभन्दा बढीको कारोबारले चाहिँ विद्युतीय बिजक जारी गर्ने र वार्षिक 5 करोडभन्दा बढीको होटल, रेस्टुरेन्ट तथा चमेना गृह र इन्टरनेट सेवा प्रदायक र बक्स अफिस प्रणालीमा आबद्ध काठमाडौँ उपत्यकाका भित्रको सिनेमा हलहरूले पनि अनिवार्य रूपमा विद्युतीय बिजक राख्ने हुनेछ। खरिद वा बिक्री गरिएको वस्तु फिर्ता हुन आएमा वा अन्य जुनसुकै कारणले खरिद वा बिक्री पश्चात मूल्यमा समाधान गर्नुपर्ने परिस्थिति उत्पन्न भएमा चाहिँ डेबिट वा क्रेडिट नोट राख्ने हुनेछ, जारी गर्ने भनेको छ। करदाताको चाहिँ कारोबारको प्रकृतिका सम्बन्धमा जानकारी गराउने तथा करदाताको पहिचान गराउने, 10 सेमी चौडाइ र 30 सेमी लम्बाइ भएको करपाटी राख्नुपर्ने, व्यावसायिक कारोबार बापतको रकम व्यक्तिगत खातामा जम्मा गर्न नपाइने, गरेमा 5000 वा कारोबारको 2% जरिवाना हुने, पौष मसान्तसम्म आयकरको पहिलो किस्ता 40% दाखिला, चैत मसान्तसम्म दोस्रो किस्ता 70%, असार मसान्तसम्म अन्तिम किस्ता 100% दाखिला गर्ने र अनुमानित करको विवरण चाहिँ माथिको किस्ता बुझाउनु पर्ने समयभित्रै बुझाउनु पर्ने, नत्र जरिवाना लाग्ने भनेर चाहिँ यसमा भनिएको छ। त्यस कारणले गर्दा चाँडोभन्दा चाँडो काम सकाउनुहोला। त्यसै गरी आर्थिक वर्ष 2081-82 सुरु हुन गइरहँदा एकचोटि पुनः निम्न आवश्यक कुराहरूतर्फ ध्यान आकर्षित गराउन चाहन्छौँ भनेर यो एउटा पेपर अर्को रहेको छ। ज्याला र तलब पाउने सबै कर्मचारीहरूको चाहिँ पान नम्बर चाहिँ अनिवार्य हुनुपर्ने भनेको छ भने माल सामान बिक्री गर्दा प्रत्येकको अनिवार्य भिसिटिएस काट्नु गर्नुपर्छ भनेको छ। भ्याट रजिस्ट्रारहरू आफैले प्रमाणित गर्नुपर्छ। अन्तःशुल्कमा दर्ता भएका करदाताहरूले अन्तःशुल्क रजिस्ट्रारहरू आन्तरिक राजस्व कार्यालयबाट प्रमाणित गराउनु पर्ने भनेको छ। बिलहरूमा एचएस कोडको महल हुनुपर्ने, अहिले एचएस कोड आएको छ। प्रति व्यक्ति मासिक 25,000 भन्दा बढीको पारिश्रमिक रकम बैङ्क मार्फत भुक्तानी गर्नुपर्ने भनेको छ। यो एचएस कोड चाहिँ अहिले अनिवार्य गराएको छ सरकारले र त्यसमा चाहिँ आन्तरिक राजस्व कार्यालयले अनिवार्य गराएको हो। त्यसै गरी नयाँ आर्थिक वर्ष 2081-82 को सुरुवातसँगै करदाताहरूले गर्नुपर्ने कार्यहरू चाहिँ 2081 असोजभित्र चाहिँ आर्थिक वर्ष 2080-81, 2080को श्रावणदेखि 2081 असारसम्मको कारोबारको विवरण सो बमोजिम कर दाखिला गर्ने, असोजपछि जरिवाना सुरु हुन्छ। मदिरा बिक्री वितरण गर्न इजाजत लिएको करदाताहरूले यही 2081 साउन 32 भित्र अन्तःशुल्क इजाजत नवीकरण गर्ने, साउनपछि जरिवाना सुरु हुन्छ। हरेक करदाता व्यवसायीहरूले नयाँ खरिद खाता, बिक्री खाता राख्ने र बिल नम्बर 1बाट सुरुवात भएको हुनुपर्ने। भ्याटमा दर्ता भएका व्यवसायीहरूले चाहिँ बाहिरबाट आयातित माल सामानको बिक्री गर्दा एचएस कोड पनि अनिवार्य राख्नुपर्ने हुन्छ, उल्लेख गर्नुपर्ने हुन्छ। यसमा चाहिँ व्यवसाय दर्ता भएको छैन भने चाहिँ दर्ता गरी प्यान लिएर मात्र व्यवसाय गर्ने, बिक्री गर्दा अनिवार्य बिल बिजक जारी गर्ने, नगरेको खण्डमा प्रत्येक पटक जरिवाना लाग्छ भने ज्याला र तलब भुक्तानी गर्दा प्यान लिएर मात्र भुक्तानी गर्ने, अन्यथा यसमा पनि जरिवाना लाग्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा ज्याला र तलब भुक्तानी गर्दा पनि प्यान लिनु आवश्यक छ। अहिले आन्तरिक राजस्व कार्यालयले यस्ता कुराहरू ल्याएको छ। तपाईहरुले ध्यान दिनुपर्ने हुन्छ। एचएस कोड चाहिँ अहिले अनिवार्य गराएको छ आन्तरिक राजस्व कार्यालयले, त्यसलाई पनि ध्यान दिनुहोला। त्यस्तै गरी अर्को रहेको छ 1 करोडभन्दा माथि कारोबार वा 10 लाखभन्दा बढी आय भएका एकलौटी फर्महरूले चाहिँ अनिवार्य अडिट गराउनु पर्ने प्रावधान चाहिँ आन्तरिक राजस्व कार्यालयले बताएको छ भने स्वास्थ्य बिमा कार्यक्रम पनि छ। यहाँ सदस्यता दर्ता र सेवा सुरु हुने मिति भनेर सदस्यता दर्ता चाहिँ वैशाख जेठ असारभित्र चाहिँ सेवा गर्नुभयो भने चाहिँ सेवा सुरु हुने मिति चाहिँ भदौ 1 गतेबाट हो र सेवा समाप्त हुने मिति अर्को वर्षको साउन मसान्तसम्म भनेको छ भने त्यसै गरी सदस्यता दर्ता गर्दाखेरि चाहिँ साउन भदौ असोजमा गर्नुभयो भने चाहिँ सेवा सुरु हुने मिति मङ्सिरबाट सुरु हुन्छ। त्यसै गरी सेवा समाप्त हुने भनेको अर्को वर्षको कार्तिक मसान्तसम्म हो। त्यसै गरी सदस्य दर्ता कार्तिक मङ्सिर र पुसमा गर्नुभयो भने चाहिँ सेवा सुरु हुने मिति चाहिँ फागुन 1 गतेबाट हो। त्यसै गरी सेवा समाप्त हुने चाहिँ अर्को वर्षको माघ मसान्तसम्म हो। अनि त्यसै गरी माघ फागुन र चैतमा भित्रमा चाहिँ गर्नुभयो भने चाहिँ सेवा सुरु हुने मिति चाहिँ जेठ 1 गते अर्को वर्षको चाहिँ वैशाख मसान्तसम्म रहेको हुन्छ। त्यसैले यो चाहिँ स्वास्थ्य बिमा सम्बन्धी जानकारी हो। भोलि के पर्छ पर्छ स्वास्थ्य बिमा आजै गर्नुपर्छ भनेर चाहिँ एउटा नारा पनि लेखिएको छ। स्वास्थ्य बिमा पनि एउटा राम्रै कुरा हो र सदस्यता दर्ता गर्नुभयो भने यो पनि राम्रै कुरा हो। तपाईहरुलाई आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। कर सम्बन्धी थुप्रै जानकारीहरू तपाईहरु माझमा म यस भिडियो मार्फत यस च्यानल मार्फत तपाईहरु माझमा ल्याइरहनेछु। तपाईहरुले च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नछुटाउनुहोला। नजिकै रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।